दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः जेनजीहरूको हत्याराहरूलाई पक्राउ नगरेपछि जेनजी फेरि उर्लिएको छ। सुदन गुरुङले दर्शक महानुभावहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्न पूर्व गृहमन्त्री समेत रहेका नेता रमेश लेखकलाई पक्राउ गर्नको लागि चर्को दबाव र जाहेरी दिएका छन्। तर पनि उनी पक्राउ नपरेपछि यति बेला जेनजीले अब सडकबाटै चेतावनी दिन थालेका छन्। जेनजीहरूलाई दर्शक महानुभावहरू लाखौं नेपालीहरूको समर्थन छ। तर दर्शक महानुभावहरू, विशेष अपरेसन सञ्चालनको तयारीमा नेपाल प्रहरी रहेको खुलासा भएको छ। प्रधानमन्त्रीको लिखित आदेश आए मात्रै केपी शर्मा ओली विरुद्ध जाहेरी दर्ता हुने खबर बाहिरिएको छ। तर दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओली रमेश लेखक विरुद्ध जाहेरी लिन प्रहरीले इन्कार गरेपछि सडकबाटै देखाइदिने सुदन गुरुङले धम्की दिएपछि यति बेला प्रहरी हाई अलर्टमा रहेको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। नियमित फौजदारी अनुसन्धान गर्न गृह मन्त्रालय स्वतन्त्र रहेको गौरीबहादुर कार्कीको भनाइ छ। यसबारे विशेष रिपोर्ट छ। बालेन्द्र शाह बालेनले पनि एक्सन लिएपछि प्रधानमन्त्रीलाई भेटेपछि थालिएको थियो ओली र लेखक पक्राउ अभियान। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ओली र रमेश लेखकलाई पक्राउ गराउने अभियानमा सुदन गुरुङको साथमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। यसबारे पनि विशेष रिपोर्ट छ। जेनजीहरूको 8 बुँदे चेतावनी, प्रधान न्यायाधीश सहित पार्टी र नाताका न्यायाधीश नहटाए फेरि आन्दोलन गर्दछौँ, सरकारलाई बालेनले दिए कडा दबाब। अब जेनजीले सुरु गरे arrest KP Oli, arrest Ramesh Lekhak. अब के होला त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, प्रतिनिधि सभा सदस्य निर्वाचन कार्य तालिका स्वीकृत, अब के हुँदैछ त्यसबारे पनि विशेष रिपोर्ट छ। जेनजी समूहले माग्यो अख्तियार प्रमुख राईको राजीनामा, इमेलबाट पठाइयो दबाव पत्र। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यता केपी शर्मा ओलीलाई पक्राउ नगरे अब आगो देशमा बाल्ने भन्दै दर्शक महानुभावहरू सुदन गुरुङ लगायतका जेनजीहरूले चेतावनी दिएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। जेनजीका अगुवा सुदन गुरुङले देखाइदिन्छु भनेपछि सुरक्षा निकाय यति बेला सतर्क बनेको छ। यी यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ नगरेको भन्दै जेनजी फेरि सडकमा ओर्लिने चेतावनी दिएको छ। मर्डररहरूलाई, हत्याराहरूलाई एरेस्ट नगर्ने भन्दै जेनजीका नेतृत्वकर्ता सुदन गुरुङ यति बेला निकै आक्रोशित बनेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पनि चर्को दबाब दिइराखेको अवस्थामा दर्शक महानुभावहरू प्रधानमन्त्री सुशीला कार्कीको लिखित आदेश आए मात्रै ओली विरुद्ध जाहेरी दर्ता हुनेछ। प्रधानमन्त्री सुशीला कार्कीको लिखित आदेश आए मात्रै नेपाल प्रहरीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी दर्ता गर्ने भएको छ। प्रहरी महानिरीक्षक चन्द्र कुबेर खपाङ्गुले जेनजी आन्दोलनको घटनाबारे न्यायिक छानबिनका लागि बनाएको जाँचबुझ आयोगले काम गरिरहेकाले प्रहरीले उजुरी लिनु भनेको मुठभेड निम्त्याउनु भएको भन्दै हुँदा त्यसको सबै जिम्मा लिने गरी प्रधानमन्त्रीबाट लिखित आदेश आए जाहेरी लिने बताएको बालुवाटार उच्च स्रोतले बताएको छ। यो समाचार तयार पार्दासम्म बालुवाटारमा प्रधानमन्त्री सहित उच्च तहको बैठक बसिरहेको थियो। उक्त बैठकमा प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, नेपाल प्रहरीका महानिरीक्षक खपाङ्गो, प्रहरी अतिरिक्त महानिरीक्षक द्वै दानबहादुर कार्की र मनोज केसी तथा गृह मन्त्रालयका उच्च अधिकारीहरू संलग्न थिए। अहिलेको अवस्थाबाट सरकार अगाडि बढ्ने हो भने कुनै पनि सरकारी निकायले काम गर्न सक्दैन। भोलि मुठभेड भएमा र प्रहरीबाट गोली चलेमा त्यसको जिम्मेवारी लिने निकाय कुन हो भन्ने स्पष्ट आदेश र जानकारी चाहिन्छ, प्रहरीको भनाइ उद्धृत गर्दै बालुवाटार निकट स्रोतले भनेको छ। जेनजीका नामबाट सुदन गुरुङको टोलीले प्रहरीलाई धम्क्याएपछि बालुवाटारमा प्रधानमन्त्री सहित सुरक्षा संयन्त्रको गम्भीर बैठक बसेको थियो। बैठक राति अबेरसम्म बसेको स्रोतको दावी छ। सुरक्षामा गम्भीर चुनौती उत्पन्न भएपछि काठमाडौँ प्रहरी परिसरले आफ्नै सबै वृत्तलाई हाई अलर्ट राखेको छ। प्रहरीले आफ्नो शक्तिलाई पनि एकत्रित गरेको छ। जेनजी आन्दोलनको घटना छानबिनका लागि जाँचबुझ आयोगले काम गरिरहेको भन्दै जाहेरी दर्ता गर्न प्रहरीले इन्कार गरेपछि सुदन गुरुङले सडकबाटै देखाइदिन्छौ भन्दै प्रहरीलाई धम्काएका थिए।
कार्की नेतृत्वको सरकारमा हस्तक्षेपकारी भूमिका खेलिरहेका हामी नेपाल नामक संस्थाका संस्थापक सुदन गुरुङले सामाजिक सञ्जाल मार्फत उनीहरूलाई पक्राउ गर्नुपर्ने भन्दै सोमबार दिउँसो नै सामाजिक सञ्जालमा अभियान चलाएका छन्। अहिले नै मुलुकलाई मुठभेडमा लैजाने हो भने मात्रै उजुरी दर्ता गरौँ, होइन भने आयोगलाई काम गर्न दिउँ, प्रहरीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। सुदन गुरुङ नेतृत्वको टोलीले आयोगमा पनि पुगेर धम्काएको थियो। आयोगमा पुगेर ओलीलाई पनि पक्राउ गर्नु पर्यो भन्यो। स्रोतले भन्यो, आइतबार र सोमबार प्रधानमन्त्री कार्कीले मन्त्रीपरिषद विस्तारका लागि केही जेनजी अगुवासँग परामर्श गरिरहेका बेला सुदन गुरुङले ओलीलाई पक्राउ गर्नुपर्ने प्रस्ताव राखेका थिए। 6 महिनाभित्र आम निर्वाचन गराउने उद्देश्यका साथ गठन भएको अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले दसैँ सकिए लगतै मन्त्रीपरिषद गठनका लागि परामर्श थालेपछि सुदन गुरुङ समूहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ नगरी चुनावमा जान नसकिने भन्दै अवरोध सिर्जना गरेको स्रोतको दावी छ। जेनजी आन्दोलनपछि भदौ 27 गते चुनावी सरकारको नेतृत्व सम्हालेकी कार्कीले आन्दोलनरत पक्षका अगुवाहरूलाई मन्त्रीपरिषदमा समेट्ने प्रयास गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले जेनजीका प्रतिनिधि मिराज ढुङ्गना र सुदन गुरुङसँग सरकारमा थप मन्त्री सहभागी गराउने विषयमा छलफल गरेका हुन्। हालसम्म दुई पटक गरेर कार्की मन्त्रीपरिषद 8 सदस्यीय बनिसकेको छ। कम्तीमा 11 जना सदस्यीय मन्त्रीपरिषद गठन गरी एकजनालाई दुईवटा मन्त्रालयको जिम्मेवारी दिने प्रतिबद्धता अनुसार सरकारमा थप 3 जनालाई सहभागी गराउने बारे छलफल थालिएको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। यद्यपि गुरुङले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको राजधानी रोक्काले मात्र नपुग्ने र उनलाई कस्टडीमा राखेर अनुसन्धान थाल्नुपर्ने अडान लिएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। Arrest KP Sharma Oli, arrest Ramesh Lekhak, arrest murderers भनेर सुदन गुरुङ अर्थात् जेनजीहरूले एउटा अभियान चलाएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यता भने दर्शक महानुभावहरू, विशेष अपरेसन सञ्चालनको तयारीमा नेपाल प्रहरी छ। नवयुवा जेनजीले गत भदौ 23 र 24 गते गरेको आन्दोलन हिंसात्मक भएसँगै देशका कारागारबाट फरार भएका कैदीमध्ये 5814 जना कैदी अझै फर्किएका छैनन्। आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले प्रहरीबाट लुटेका करिब 800 हतियार पनि अझैसम्म बरामद हुन सकेका छैनन्। आन्दोलनको मौका छोपेर फरार भएका 14,549 जना कैदीमध्ये पछिल्लो 28 दिनमा 8,735 जना कैदी भने कारागार फर्किसकेका छन्। त्यस्तै प्रहरीबाट लुटेका करिब 1,250 हतियारमध्ये 274वटा हतियार बरामद गरिएको र 96वटा हतियार जलेको अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको छ। आन्दोलनका क्रममा फरार कैदीबन्दीहरूलाई स्वतःस्फूर्त रूपमा फर्किन सरकारले सोमबारसम्मका लागि आदेश दिएको थियो। तर यता अब विशेष अपरेसन सञ्चालन गर्ने प्रहरीले दर्शक महानुभावहरू तयारी गरेको छ। दर्शक महानुभावहरू, यता भने जेनजी समूहले अख्तियार प्रमुख प्रेम राईको राजीनामा माग गरेको छ। जेनजी समूहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई सहित सबै आयुक्तको राजीनामा माग गरेको छ। जेनजी मुभमेन्ट अलायन्सले सोमबार प्रमुख आयुक्त राईलाई राजीनामाका लागि दबावपत्र इमेल मार्फत पठाएको हो। भदौ 23 गते भएको जेनजी आन्दोलनका मुख्य माग भ्रष्टाचार र दण्डहीनताको अन्त्य रहेको उल्लेख गर्दै यी माग पूरा गर्न आयोगमा निष्पक्ष, स्वतन्त्र र सक्षम पदाधिकारीको नियुक्ति गर्न आवश्यक रहेको पत्रमा भनिएको छ। तर प्रमुख आयुक्त प्रेम कुमार राई लगायत सबै आयुक्तको नियुक्ति संसदीय सुनवाई बिना नै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले अध्यादेश मार्फत गरेकाले यसले निष्पक्षतामा ठूलो प्रश्न उठाएको भन्दै उठाएको छ। यसले भ्रष्टाचार अन्त्य र दोषीलाई कारबाही लगायतका सबै पक्षमा नकारात्मक प्रभाव पार्दछ भन्ने अनुमान गर्न गलत नहोला। तपाईहरूको नेतृत्वमा यी कार्य निष्पक्ष रहेका रूपले हुन सक्ला भन्ने कुनै विश्वसनीय आधार छैन, पत्रमा भनिएको छ। दर्शक महानुभावहरू, जेन जेट मुभमेन्ट एलायन्स भनेर दर्शक महानुभावहरू उनको राजीनामा पनि माग गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन कार्यतालिकामाथि नेपाली काङ्ग्रेस नेताहरूले प्रश्न उठाएका छन्। निर्वाचन आयोगले हिजो सार्वजनिक गरेको निर्वाचन कार्यतालिकामाथि नेपाली काङ्ग्रेसका सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले प्रश्न उठाएका छन्। आयोगद्वारा सार्वजनिक विज्ञप्तिलाई फेसबुकमा राख्दै विश्वकर्माले प्रश्न उठाएका हुन्। फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचनको कार्यतालिका भने विज्ञप्ति सार्वजनिक भएको छ। कस्तो खाले निर्वाचन हुने हो? विश्वकर्माले लेखेका छन्, समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने मिति छ, प्रत्यक्षतर्फको उम्मेदवारी दिने मिति नै भेटिएन त, उनले प्रश्न गरे। उम्मेद्वार बिना बरु मतगणनाको मिति चाहिँ उल्लेख रहेको विश्वकर्माले लेखेका छन्। नयाँ सरकारको नयाँ चाल हो कि, उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेपछि केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ अभियान थालिएको बुझिएको छ। जेनजी आन्दोलनका केही अगुवाहरूले नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्न अभियान चलाएका छन्। त्यसका साथै तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गर्न दबाव बढाएका छन्। एकसाथ पोस्टर बनाएर जेनजी आन्दोलनका अगुवाहरूले सामाजिक सञ्जालमा सेयर गरिरहेका छन्। आजदेखि तीव्र बनेको यो अभियानले गन्तव्य कहाँसम्म लिने हो भन्ने चाहिँ दर्शक महानुभावहरू प्रश्न पारेको छैन। तर यसको पृष्ठभूमिका लागि केही दिन अघिसम्म पुग्नुपर्ने हुन्छ, जुन दिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका थिए। त्यस दिनदेखि यो आवाज बलियो बन्दै गएको बुझिएको छ। यता 9 असोजमा बालेन प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटार पुगेका थिए। त्यस दिन बालेनको मुख्य मकसद नै जेनजी आन्दोलनको दमन गर्नेहरूलाई कारवाही गर्नुपर्ने मागसँग जोडिएको थियो। सरकारी स्रोतहरूका अनुसार त्यस दिन बालेनले प्रधानमन्त्री सुशीला कार्कीलाई भनेका थिए, जेनजीको प्रदर्शनका क्रममा गोली हान्ने गैर जिम्मेवार व्यक्तिहरूलाई तुरन्त कारवाहीमा ल्याउनु पर्यो। त्यसको अर्थ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई कारवाही गर्नुपर्ने माग बालेनले गरेका हुन्। प्रधानमन्त्री कार्कीलाई बालेनले ओली र लेखकलाई पक्राउ गरी कारवाही अगाडि बढाउन दबाब दिइरहेको त्यही अभिव्यक्तिले जनाएको छ। त्यही कारण सरकारले ओली, रमेश लेखक सहितका नेताहरूको राहदानी रोक्का गर्ने निर्णय गरेको थियो। सरकारले परिपत्र गरेर राहदानी विभागलाई रोक्का गर्ने निर्देशन दिएको थियो। राहदानी विभागका अधिकारीहरूले त्यति बेला परिपत्र प्राप्त भएको र रोक्का गरिएको उल्लेख गरेका थिए। बालेनले ओली र लेखकलाई पक्राउ गरी कारवाही गर्न दबाब दिनु र राहदानी रोक्का गर्ने सरकारी निर्णय सार्वजनिक हुनु संयोग मात्रै नभएको टिप्पणी भइरहेको छ। सरकारी स्रोतका अनुसार त्यस दिन बालेनले प्रधानमन्त्री कार्कीसँग केपी शर्मा ओली रमेश लेखकलाई पक्राउ गर्न दबाब दिएसँगै सुरक्षा निकायहरूले पनि आफ्नो सुरक्षा विश्लेषण गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तपाईँहरू ओली लेखक सहितका नेताहरूलाई पक्राउ गर्न सहमत हुनुहुन्छ या हुनु हुँदैन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।